If you wanna play tough and wanna hate this, I'll always show up.
I don't ever slow up, no I don't take shit. I got no love for the fakeness. If you wanna play tough and wanna hate this, I'll always show up and make a statement. I don't ever slow up, no I don't take shit. I got no love for the fakeness. If you wanna play tough and wanna hate this, I'll always show up and make a statement. Everything I do so instinctive and so passionate. Every word I move so descriptive like an adjective. I got a vendetta against people who patented being negative when you should be getting after it. I got facts over facts over tracks, this and that, spitting slow, spitting.
Hello, what's up beautiful people? It's your host Nepal Hunt straight out from Kathmandu City, and as you can see, this is Balen City. Welcome back to another exciting episode of Nepal Hunt. I hope सबजना सन्चै राम्रो हुन्छ होला र म पनि आजसम्म सन्चै छु। र तपाईँ टाइटलमा देखिसक्नु होला साथीहरू, म आज गर्न जाँदैछु तपाईँको ओम शुभ लक्ष्मी अटो एन्टरप्राइजेस। यो चाहिँ एक्चुअल लोकेसन भन्नुपर्दाखेरि मित्रपार्क चोक यही नै रहेको छ है। 7 नम्बर वडा कार्यालय, मेरो घर पनि यहाँबाट 3-4 घर उता मात्रै हो है। र यो चाहिँ तपाईँको वडा कार्यालय भवन बन्दैछ। यदि केही गरेर तपाईँ यहाँ आउँदै हुनुहुन्छ भने यो चाहिँ एक्चुअल लोकेसन देखाउन मैले कोसिस गरेको है। यहाँबाट सिधा जानुहुन्छ भने जय बागेश्वरी, तल तपाईँको मित्रपार्क कोरिडोर भइ नै हाल्यो, जुन बागमती कोरिडोर गुहेश्वरी जाने बाटोमा रहेको छ। यताबाट जानुहुन्छ भने सिफल एरिया, नक्साल, कालपुल, हाँडीगाउँ यतातिर पुग्न सक्नुहुन्छ भने यताबाट सिधा जानुभयो भने तपाईँ चाबेल चोक पुग्नुहुन्छ है। त्यही भएर सजिलो छ एकदम लोकेसन, स्क्रिनमा पनि नम्बर छ। यदि केही गरेर तपाईँलाई यो बाइक भिडियोहरूको जति पनि प्राइसहरूको भ्लग अहिले हामीले हाल्दै लागेको छौँ, तपाईँलाई मनपर्छ भने हल्का नेगोसिएट पनि हुन्छ। तर तपाईँहरूले के भन्नु पऱ्यो भने नेपाल हन्ट हेरेर आएको भनेर भन्नु देख्न सक्नुहुन्छ। तपाईँको केटिएमको भेराइटीहरूदेखि लिएर R15को भेराइटीदेखि लिएर क्रस फायरकोदेखि लिएर तपाईँसँग एनएसको भेराइटी पनि वाइल्ड छ साथीहरू। हामी प्राइस पनि सुरु गर्छौँ, तर सुरु गर्नुभन्दा अगाडि के भन्न चाहन्छु भने यदि केही गरेर च्यानलमा नयाँ हुन्छ भने प्लिज सब्सक्राइब गरिदिनु होला। र यस्तो भिडियो कन्टेन्टको लागि you can search me in Facebook, Instagram र म आजकल टिकटकमा पनि जोडेको छु साथीहरू है। र ओनरसिप रिभ्यूहरूको बाइकको तपाईँलाई नयाँ भिडियोहरू चाहिएको छ बाइकको, र प्लस तपाईँ यस्तै सेकेन्ड ह्यान्ड बाइक अनि स्कुटीहरूको प्राइस भ्लग हेर्नु मन छ भने Nepal Hunt is for you भन्ने कुराहरू है। त्यही भएर च्यानलमा नयाँ हुन्छ भने प्लिज सब्सक्राइब गरिदिनु होला। र हामी अब ढिलो नगरिकन प्राइस सुरु गर्छौँ। हेलो, के छ के छ हालखबर?
हेलो ब्रदर, एकदम ठिक छ। तपाईँको खबर?
ठिक छ नि है। स्वागत छ हजुरलाई है मेरो च्यानलमा। च्यानलको नाम रहेको छ नेपाल हन्ट।
हजुरलाई नि स्वागत छ नेपाल।
फेरि पनि आएको छु ओम शुभलक्ष्मी, केही भनिदिनु नि त ल।
नेपालहरूलाई पनि एकदम भिडियोहरू राम्रो राम्रो हालिरहनु भएको छ होइन, च्यानललाई सब्सक्राइब गरिदिनु। अहिले नयाँ अपडेटमा आएको बाइकहरू तपाईँहरूलाई अब हामी सरर देखाउँछौँ। तपाईँलाई कुनै बाइक मन पऱ्यो भने हामीलाई वाट्सएप नम्बर म तपाईँलाई पठाइदिन्छु। अरू म डिटेल्सको लागि हामीले वाट्सएपमा पनि कुरा गर्न सक्छौँ। प्लस अब रेटको लागि बार्गेनिङ गर्नु पऱ्यो भने केही तलमाथि भएको रेटहरूमा तपाईँले बार्गेनिङ गर्न पनि सक्नुहुन्छ। प्लस तपाईँलाई हामीले बाइक लिएर जाँदाखेरि चाहिँ एउटा हेलमेट र सर्भिसिङ गराएर या केही सामान फेर्नु छ भने फेरेर पठाइदिन्छौँ। नभए हजुरलाई मिस्त्री चेकको लागि तपाईँले बाइक जहाँ लिएर गएर देखाउन पनि सक्नुहुन्छ। काठमाडौँ भ्यालीमा भित्र चाहिँ बाइक चेक गर्नु छ, म बाइक किन्दै हुनुहुन्छ भने अब कोही कसैलाई देखाउनु छ भने तपाईँलाई चेक गर्नु परिन्छ भने हामी गइदिन्छौँ, तपाईँलाई केही फरक पर्दैन। त्यो बुकिङ सुकिङ गरेर देखाउन जानुहोस् भनेर पनि परेन, हामी आफै गएर होला तपाईँलाई बाइक देखाइदिन्छौँ। या तपाईँको लिएर गएको एक हप्ताभित्र इन्जिनमा त्यस्तो प्रब्लम रहेछ भने हामी एक्सचेन्ज पनि गराइदिन्छौँ। प्लस तपाईँलाई लिएर गएर पनि यो बाइक कम्फर्टेबल भएन, म अर्को बाइक चढ्छु भन्ने कन्डिसन अर्को चाहिँ हजुरले लानै पऱ्यो। किनभने अब आजको लागि 2 दिनको लागि पठाइदियो अनि मलाई भएन भन्ने भयो भने चाहिँ हामीलाई पनि गाह्रो हुन्छ, किनभने बिक्री गर्ने साह्रो चिज हो। त्यो बाइकको सट्टा अर्को एक्सचेन्ज गर्नुहुन्छ भने पनि त्यो हामी तपाईँलाई त्यो कुनै पनि कस्ट नकाटिकन अर्को बाइक एक्सचेन्ज गराएर पठाइदिन्छौँ।
हामी सुरु गरौँ त अब प्राइस यहीँबाट सुरु गरौँ त।
हुन्छ ब्रदर।
133को रहेछ यो,
यो हामीसँग 133 लडको R15 V3 छ। तपाईँलाई यसको हामीले मोल राखेको छ 3,05,000 राखेको छ, 21को अन्तिमको हो।
3,05,000। हजुर,
त्यसै गरी 20 लडको छ R15 V3, यो तपाईँको 2020 मोडलको बाइक हो। यो हजुरलाई राखेको छ 2,70,000सम्म आउँछ।
270सम्म आउने भयो।
हजुर। अर्को 17 लडको छ, यो हजुरलाई 270 नै 65सम्म आउँछ हजुर।
त्यसपछि 117को रहेछ, 265सम्म।
हजुर।
ल साथीहरू छानी छानी छ है, रोजी रोजी।
छानी छानी छ भित्रीमा 145को, यो 2021 मोडलको।
145को देखेँ मैले एमटी। हजुर,
यो प्राइस तपाईँलाई सस्तै राखिदिएको छ हामीले। यो हजुरलाई आउँछ 2,75,000सम्म आउँछ फाइनल प्राइस।
275सम्म।
हजुर हजुर हजुर।
सिङ्गल ह्यान्ड हो यो पनि।
सिङ्गल ह्यान्डमा यो एक दुईजनाको नाममा होला, यो बिलबोर्ड एकचोटि हेर्नै पर्छ।
ल साथीहरू,
अर्को 123 लडको डुक 250 छ, तपाईँको 2021 मोडलको बाइक हो यो।
त्यसपछि 123को रहेछ,
यो हामीले राखेको छौँ तपाईँलाई 4,05,000सम्म आउँछ।
4-5सम्म।
हजुर।
ओके, 138को
138 लडको 2021 मोडलको डुक हो। यो हजुरलाई आउँछ 3,60,000सम्म आउँछ।
360।
हजुर।
त्यसपछि 143को रहेछ अर्को।
143 लडको एबिएसमा तपाईँको अब यो सोख पुरा गर्नेलाई मैले पनि पहिले पनि बेचेर र त्यो भाइ बाहिर जाने भएर फेरि रिटर्न ब्याक मैले दिइदिएको। तपाईँलाई डुक चढ्दै हुनुहुन्छ, BS4मा चाहियो, इन्जिन राम्रो हुन्छ, प्लस कम्फर्टेबल पनि राम्रो हुन्छ। तर त्यसमा नि एबिएसमा चाहियो भने चाहिँ तपाईँको यो अब धेरै पनि छैन मार्केटमा, लगभग 20-25 पिस मात्र आएको एबिएसमा हुँदाखेरि BS4मा एबिएसमा 20-25 पिस आयो, हतपत भेटिँदैन।
यो हजुरलाई आउँछ 3,60,000सम्म आउँछ।
3,60,000 BS4, त्यो पनि एबिएस मोडलमा होइन।
हजुर, एबिएसमा। हजुर, 86 लटको 250 छ।
त्यसपछि 86को।
यो अब 250 खोज्नेहरूलाई नर्मल प्राइसमा चाहिन्छ भने चाहिँ यो तपाईँलाई आउँछ 2,55,000 भनेको, त्यसमा पनि प्राइस मिलाइदिन्छ।
ओके। त्यसपछि 155को रहेछ।
अर्को 155 लटको, यो 98 लटतिरको हो यहाँको डुक 200, यो तपाईँलाई 245सम्म आउँछ।
हजुर 245। त्यसपछि 65को कतिमा दिन्छ ब्रदर यो?
65 लटको यो तपाईँलाई आयो फाइनल प्राइस 190सम्म आयो।
190सम्म। ल साथीहरू, सस्तोमा 190 चाहिन्छ भने यो पनि अभाइलेबल छ है।
हजुर हजुर।
स्क्रिनमा नम्बर छ, आउनुहोस् यता भिजिट गर्न।
अब अप्रिला तपाईँलाई 114 लटको छ, यो हजुरलाई आउँछ 1,50,000सम्म आउँछ।
एप्रिल हाम्रो यो ब्रदर 150सम्म।
कन्डिसन एकदम राम्रो छ।
ओके। त्यसपछि हामीसँग GR7 रहेछ डट लभरको लागि
त्यसै गरी हामीसँग GR7 छ। GR7 हजुर यो सर्भिसिङ सबै भएर बसेको छ, भर्खर सोरुम सर्भिसिङ गरेर 12-13 हजार खर्च गरेर लिएर आएको छ। तपाईँले सोरुममै गएर बुझ्दाखेरि पनि भइहाल्यो। ग्राफिक नयाँ हालेको छ, कन्डिसनको लागि एकदम राम्रो छ। यो हजुरलाई आयो 2,40,000सम्म आयो डट बाइक।
240मा डट बाइक। ल साथीहरू, 112 लटको है।
112 लटको टायरहरू दुइटै राम्रो छ।
त्यसपछि यहाँ रहेछ हामीसँग 54 लटको,
अर्को 54 लटको एभिएटर छ दुइटै, यो हजुरलाई आयो 80-80 हजारमा आयो दुइटै।
जुनले नि 80-80 हजार। ओके।
सस्तोमा सिक्नको लागि, सिकेर भोलि कोचिहाल्यो भने फुट्ने भन्ने हुँदैन, मेटल बढी हुन्छ तपाईँको।
हजुर
पछि तपाईँलाई डेन्ट पेन्ट गऱ्यो भने 5-6 हजारमा सबैको भइहाल्छ।
हजुर ओके। त्यसपछि यो ब्ल्याक कलरको देखेँ, यो चाहिँ कुन चाहिँ परेछ?
एन्टर्क छ, यो हजुरलाई 195 190सम्म आउँछ हजुर।
प्यान्थर एडिसनमा हो यो। ओके,
137 लटको 2022 मोडलको 190सम्म आयो हजुरलाई।
190सम्म आयो ल।
अर्को 43 लटको एभिएटर छ, यो तपाईँलाई फिक्स प्राइस 175सम्म आउँछ।
त्यसपछि 143को रहेछ।
वान ह्यान्ड स्कुटर हो, लेडिजले युज गरेको, कन्डिसन वाइज एकदम राम्रो छ, टेन्सन लिनै पर्दैन।
हजुर ओके।
अर्को तपाईँ एफजेड हेर्दै हुनुहुन्छ भने माइलेजको लागि एकदम राम्रो हुन्छ।
त्यसपछि 135को रहेछ
यो पनि तपाईँको 22 मोडलको एफजेड हो, 2,10,000मा आयो।
210मा।
फाइनल प्राइस 2.10मा आयो।
ओके। यो एमटी कतिमा दिन्छ ब्रदर? 109 लटको ल
एमटी 109 लटको एमटी छ, यो हजुरलाई 2.50सम्म आयो। सस्तोमै एमटी खोज्दै हुनुहुन्छ नि, एकदम राम्रो छ यो।
250मा।
हजुर,
ओके। त्यसपछि यो एनएसको भेराइटीमा जाउँ, 139 39
149 लटको एनएस छ, यसको एउटा टायर हामीले फेरेर पठाइदिन्छ, भर्खर आएको थियो यो। सर्भिसिङ वाइज भइसकेको छ, सिट कभर यताउता सबै मेन्टेन भएर बस्छ। अब भर्खर लिएको कारणले केही अलिक गर्न मेन्टेन गर्न पाएको छैन। यो हजुरलाई आउँछ 2,45,000 भने त्यसमा 2-5 हजार मिल्छ हजुरलाई।
245। त्यसपछि 155को
यो 21 मोडलको हो, यो हजुरलाई 2,15,000सम्म आउँछ।
215, 148
यो पनि 21 मोडलको, यो चाहिँ अहिले 21 मोडलको स्टार्टिङतिरको, यो लास्टतिरको भएको कारणले यो हजुरलाई आउँछ 2,25,000सम्म आउँछ।
225। अनि 134को
यो 34 लटको 22 मोडलको, यो पनि तपाईँलाई 2.25सम्म आयो।
225। ओके।
यो 28 लटको छ, यो हजुरलाई आयो 2,20,000सम्म आयो।
128को 2,20,000। 126को
26 लटको छ, यो पनि तपाईँलाई आयो 2.20सम्म आयो।
प्रायः जसो सबै 21 22 21 22 मोडलको छ है।
21 22। यो पनि तपाईँको 19को लास्ट या 20 नै होला यो समथिङ।
अनि 114को नि ब्रदर
यो हजुरलाई आयो 1,90,000सम्म आयो।
1,90,000।
हजुर,
त्यसपछि यो चाहिँ ब्रदर कतिमा दिनुहुन्छ 140को?
यो चाहिँ बुकिङ भइसकेको छ, 2 लाखमा बुकिङ गर्नुभएको छ, 21 मोडलकै हो यो पनि, एबिएस मात्र।
बुकिङ भइसक्यो। ओके। ल साथीहरू, एनएस चाहिन्छ कि होइन, केटिएमको ड्युक चाहिन्छ कि, त्यो सबै अभाइलेबल छ।
अर्को अपाचे छ तपाईँलाई, कन्डिसन वाइज एकदम राम्रो छ, 160 माइलेजको लागि नै एकदम राम्रो हुन्छ।
अपाचे 89 लटको रहेछ।
यो हजुरलाई एकदम फाइनल प्राइस 1.25सम्म आयो, टेन्सन लिनै पर्दैन यो अपाचेमा, कन्डिसनको लागि टेन्सन लिनै पर्दैन, चलाएर हेर्दाखेरि हुन्छ, बाइकमा कुनै खर्च छैन।
ओके ओके
मोडल तपाईँको 2017को लास्ट मोडलको।
ओके। अनि यो एप्रिलहरू ब्रदर
एप्रिला तपाईँको यो 12 लटको छ, यो अर्को तपाईँको 105 भने यो नि 21 मोडलको हो, यो पनि यो 20 मोडलको हो, 19को लास्टतिरको। यो हजुरलाई 1.45सम्म आयो, त्यो हजुरलाई 1.55सम्म आयो।
145 155 है। अनि भेस्पाहरू कसरी दिनु?
हजुर, त्यसमा पनि प्राइस मिलाइदियो ल।
ओके, भेस्पाहरू चाहिँ कसरी दिनुहुन्छ?
भेस्पा 18 लटको भेस्पा छ, कलर सलर एकदम राम्रो छ, कन्डिसन राम्रो छ। यो तपाईँलाई आयो 1,55,000सम्म आयो, त्यो 14 लटको छ, तपाईँलाई त्यो आयो 1,10,000सम्म आयो।
1,10,000 भेस्पा। ल साथीहरू, लेडिजहरू है आउनु पऱ्यो है।
1,10,000मा भेस्पा।
स्क्रिनमा नम्बर पनि नम्बर छ स्क्रिनमा।
लेडिजहरूको लागि भेस्पा चढ्न खोज्दै हुनुहुन्छ, सस्तोमा छ यो।
ओके,
अर्को ग्राजिया छ, यो 21 मोडलको ग्राजिया, यो हजुरलाई आउँछ 1.65सम्म आउँछ। यसै नयाँ नम्बर प्लेट भएर आउने हो, हेटौँडा नम्बर प्लेट हो, यहाँ दर्ता हुने स्कुटर हो।
165। ओके
नयाँ 155 56 अहिले सोरुममा चलेको नम्बर प्लेट भएर आउँछ यो।
ओके। यो ब्रदर कतिमा दिन्छ यो ब्रदर?
127को छ, यो हजुरलाई आयो 127 लटको 220 2,25,000मा आयो।
225। यो एबिएस मोडमा होइन? ओके।
एक एभरेज मोडल।
त्यसपछि यो डिस्कभर नि ब्रदर, यो 103 लटको
103 लटको डिस्कभर छ, यो हजुरलाई आयो 1,10,000मा आयो फाइनल।
1,10,000। त्यसपछि 68को
अर्को जिक्सर छ, यो तपाईँलाई 95,000सम्म आयो फाइनल।
95।
हजुर, अर्को 82 लटको छ, टिभीएस स्ट्राइकर छ, यो तपाईँलाई हामी पठाउँछौँ 70,000सम्म फाइनल पठाइदिन्छौँ।
ओके। त्यसपछि यो टिभीएसको गरिखानी ल 82 70,000सम्म।
हजुर,
ल साथीहरू, 82 लटको 27,000सम्म छ। अनि अन्त्यमा अर्को बाँकी छ त कुनै हामीसँग ब्रदर अरू?
अब बाँकी भनेको तपाईँको एउटा युनिकर्न आउँदैछ, सर्भिसिङ अलिकति बनाउनु पर्यो, कलर सलर गराउँदैछौँ। अरू थपिँदैछ तपाईँको एउटा अप्रिलिया पनि आउँदैछ, 220 एउटा झर्दैछ, अर्को 85 लटको एउटा 220 छ, त्यो तपाईँलाई 1.35सम्म आउँछ, व्हाइट कलरमा नयाँ मोडलमा छ, त्यो पनि छ।
ओके
थपिँदैछ, अब कुरा हुँदैछ। तपाईँलाई अब यहाँ नभएको बाइक भयो भने हामी मगाएर गरिदिउँला, नभए एक दुई दिनमा अभाइलेबल भइहाल्छ, टेन्सन लिनै परेन त्यसको लागि।
है, र भयो भने यदि केही कस्टमर आउँछ, सब्सक्राइबर आउँछ भने यसो हेरेर गरिदिनु होला नि है।
हजुर
स्क्रिनमा नम्बर छ यसो अरे, यसो कोक गरिदिनु होला।
हजुर
भयो भने 15-20 दिनपछि फेरि नयाँ, हुन त 2-3 महिना भयो है, धेरै भयो नगरेको, त्यही पनि अब भयो भने 20-25 दिनपछि नयाँ अपडेट साथ फेरि पनि आउला है।
हजुर हजुर
Till then Krishna Bahadur, have a good day, bye bye.
हुन्छ, हस् हस्, have a good day.